हिसाब किताब सार्वजनिक कार्यक्रमको सभापतिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यज्ञमा सबभन्दा बढी रकम दान गरेर यज्ञलाई सहयोग गर्नुहुने हाम्रै स्थानीय बालकुमारी भण्डारीज्यूलाई पनि मैले अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब यही यज्ञलाई सफल बनाउनको लागि आफ्नो ठाउँबाट विशेष सहयोग गर्ने मध्ये तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सच्याउँदै गर्ने।
त्यसै गरी अरू सबै तह तबकाबाट जो जसले जहाँबाट सहयोग गर्नुभयो सबैलाई विशेष धन्यवाद दिँदै समयको अभाव र अलिकता छोटो समय भएको कारणले पनि अब यसलाई लम्ब्याउनभन्दा आजको यो यज्ञमा भएको आय व्ययको हिसाब सार्वजनिक गरिदिनु हुन मैले आर्थिक विभाग प्रमुख उपसमितिका प्रमुख जनार्दन भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अब।
2080 12 महिना 27 गते हाम्रो कलश यात्रा थियो र कलश यात्राको दिन हामी शुभारम्भ भएको हुनाले त्यस दिन हामीले कुनै रकम चाहिँ सङ्कलन गर्ने काम, रसिद काट्ने काम चाहिँ गरिएन र म यस आर्थिक कारोबारको बारेमा म अलिकति विस्तृत रूपमा चाहिँ भन्न चाहेँ। र त्यस दिन हामी 27 गतेको दिन हामी दानपेटिकामा रहेको रकम सङ्कलन गर्ने र त्यसैलाई चाहिँ एउटा आधारको रूपमा एउटा हिसाबमा ल्याउने कोसिस गऱ्यौँ। त्यस दिन हामीसँग दानपेटिकामा मात्र सङ्कलन भएको 3500 3500 रुपियाँ रकम थियो र 2028 गतेबाट हाम्रो रसिद काट्ने काम सुरु भयो र जम्मा 7जना दानदाताहरूबाट सङ्कलित रकम थियो 39,790 र 29 गते 21जना दानदाताहरूबाट सङ्कलित रकम रह्यो र हामीसँग 21वटा रसिद त्यस दिन काटियो। त्यस दिन चाहिँ 3,30,410 रुपियाँ भयो र त्यस दिन नगद 1,12,079 रुपियाँ र 2,18,321 रुपियाँ बाँकीको रूपमा चाहिँ रकम रह्यो। भने 30 गते हामीसँग 27जना दाताहरूबाट सङ्कलन र रसिद काट्ने काम गरियो र त्यसमध्येबाट 82,648 रुपियाँ नगद सङ्कलन भयो भने 54,948 रुपियाँ हामीसँग बाँकी रह्यो भने टोटल रकम 1,37,596 रुपियाँ 12 महिना 30 गतेको दिन सङ्कलन गरिएको थियो भने 2081 1 महिना 1 गतेका दिन 46जना दाताहरूबाट रकम सङ्कलन गरियो र त्यसमध्ये नगद 2,10,307 रुपियाँ नगद सङ्कलन गरियो भने 3,20,169 रुपियाँ हामीसँग बाँकी रसिद काटेर त्यसलाई टोटल गर्दा 5,30,476 रुपियाँ हुन आयो। र 2 गते वैशाख 2 गतेका दिन 56जना दाताहरूबाट सङ्कलित रकम थियो र त्यस दिन 2,84,865 रुपियाँ नगद रकम सङ्कलन भयो भने 2,61,487 रुपियाँ बाँकी रकम रह्यो र त्यसमध्ये टोटल त्यस दिनको टोटल 5,46,352 रुपियाँ रह्यो भने 3 गते वैशाख 3 गते 58जना दाताहरूबाट सङ्कलित रकम मध्ये 1,66,419 रुपियाँ नगद सङ्कलन भयो भने 1,82,236 रुपियाँ बाँकी रकम सङ्कलन भयो र त्यसै गरी टोटल 3,48,655 रुपियाँ 3 गतेको टोटल रकम रह्यो भने 4 गते 65जना दाताहरूबाट रकम सङ्कलन गरियो। 1,95,736 रुपियाँ नगद सङ्कलन गरियो भने 3,98,678 रुपियाँ बाँकी रकम रह्यो र कुल 5,94,414 रुपियाँ यो सप्ताहको सबैभन्दा ठुलो राशि पनि हो। त्यो वैशाख 4 गतेका दिन हामीले सङ्कलन गरियो भने वैशाख 5 गते जुन समापनको दिन थियो 58जना दाताहरूबाट रकम सङ्कलन गरियो र त्यस दिन 2,20,010 रुपियाँ नगद गरियो भने 2,25,091 रुपियाँ बाँकी गरियो र यसरी टोटल गर्दा त्यस दिनको टोटल 4,45,101 रुपियाँ रकम सङ्कलन भयो र यसरी हामी 9 दिन कार्यक्रम गर्दा 9 दिनको विभिन्न रसिदहरू थियो। अब यो रसिदहरू फेरि हामी कसरी गरिएको छ भन्दा यसभन्दा अगाडि पनि केही मात्रामा रसिदहरू त काटियो, त्यस रसिदको विवरण मसँग यहाँ यसै फाइलमा उपलब्ध छ र रसिदहरू पनि हामीसँग सुरक्षित नै छन् र त्यो टोटल गर्दा हामीसँग 20,070 रुपियाँ दानपेटिकामा रहेको थियो, जुन हामी 3500 रुपियाँ हामी 27 गते नखोलिकन गर्दाखेरि त्यो 3500 रुपियाँ त्यो अलग नै हो र 29,070 रुपियाँ यसमा रह्यो। र समापन गरिसके पछाडि हामीसँग अलिकति तेल बचेको थियो, त्यो तेल बिक्री गर्दा 4,600 रुपियाँ रह्यो भने चामलको 38,500 रुपियाँमा बिक्री गरियो र धान बिक्री गरियो 2,500 रुपियाँमा र विभिन्न चरणमा सामान खरिद गर्दाखेरि बचेको रकम 1,565 रुपियाँ बचेको थियो, जुन हाम्रो खरिद मध्येबाट बाबुराम भण्डारीज्यूबाट त्यो रकम बचेको फिर्ता आएको छ। र यो रकमसहित हामीसँग टोटल रकम, आम्दानीको टोटल रकम 30,27,047 रुपियाँ रह्यो र यसभन्दा अगाडि हामीले गरेको अपेक्षामा पनि हामी 25देखि 35सम्मको भन्ने एउटा चाहिँ योजना तर्जुमामा हामी थियौँ र त्यसै क्रममा दुर्गा माताको आशीर्वादले हामी ठ्याक्कै त्यसैको माझमा नै रह्यौँ। जस्तो 25देखि 35 भनेको 30 नै हुन्छ र दुर्गा माताले पनि त्यसलाई 30मै लगेर टेकाउनु भयो। र त्यसमध्ये हामी खर्चको विवरणमा जान्छौँ र त्यो खर्चको विवरणमा मन्दिर रङरोगन तथा लाइट बिजुली खर्च भनेर 1,02,800 रुपियाँ हामी खर्च गरेका छौँ। हवन कुण्ड मर्मत गर्दाखेरि लेबर तथा अन्य खर्चमा 10,000 रुपियाँ खर्च गरेका छौँ भने यातायात तथा सामान ढुवानी खर्च ढुवानीमा रु 60,500 रुपियाँ खर्च गरेका छौँ र होर्डिङ बोर्डिङ तथा विज्ञापन खर्च भनेर 60,550 रुपियाँ खर्च गरेका छौँ। मञ्च तथा साउन्ड सिस्टम व्यवस्थापनमा 1,35,000 खर्च गरेका छौँ। गुरु दक्षिणा खर्च 2,01,895 रुपियाँ खर्च गरेका छौँ भने पूजा व्यवस्थापन सामग्री, पानी तथा खाद्यान्न खर्चमा 1,32,780 रुपियाँ खर्च गरेका छौँ। फलफुल तथा तरकारीमा 8,745 रुपियाँ खर्च गरेका छौँ भने खादा, रामनामी, रुद्राक्ष, फ्रेम आदि इत्यादिमा 1,51,441 रुपियाँ खर्च गरेका छौँ र भजन मण्डली खर्चमा आवजावत भाडासहित 1,54,000 खर्च गरेका छौँ र स्टेसनरीमा जम्मा 2,900 रुपियाँ खर्च गरेका छौँ भने विविधमा 72,315 रुपियाँ खर्च गरेका छौँ र यो टोटल खर्च गर्दाखेरि 10,92,926 रुपियाँ हामी खर्च गरेर हामी यतिमै सीमित रहेका छौँ। र हामी लमसम यो कुरा हामी एउटा अनुमानित रकमभन्दा कमै मिनिमाइज गरेरै खर्च गरेको देखिएको छ र त्यसैमा हामी सफल रहेका छौँ। र यसरी खर्च गर्दा 30,27,047 रुपियाँ मध्येबाट 10,92,926 रुपियाँ हामी खर्च घटाउँदा हुनाहुने बचेको रकम 19,34,121 रुपियाँ टोटल रकम बचेको देखिन्छ। र यसमा हामी उठाउन पर्ने रकमहरू पनि विभिन्न कलममा उठाउन पनि रहेको छ र केही मात्रामा उठी पनि रहेको छ। त्यसमध्ये भएको आजसम्मको खर्च र आम्दानीको विवरण यही नै रहेको छ। र अब हामी 19,34,121 रुपियाँको कलमलाई यस मन्दिर व्यवस्थापन समितिका अध्यक्षलाई हस्तान्तरण गरेर अगाडि बढ्ने निर्णय गरेका छौँ। र यसैको बिचमा हामीले स्मृतिको के भन्छ अक्षय कोषको स्मृतिमा हामीले यो भर्खर यहाँ साइडमा एउटा स्तम्भ स्थापना गरिरहेका छौँ र त्यो स्थापनाको स्तम्भको खर्च भने सार्वजनिक गर्न बाँकी छ, किनभने त्यो निर्माणको चरणमा छ।
अक्षय
र यो 19,34,121 रुपियाँ आजसम्मको बचतलाई म यसै बेलाबाटै म यस मन्दिर व्यवस्थापन समितिका अध्यक्ष श्री कृष्णप्रसाद भट्टराईज्यूलाई म हस्तान्तरण गर्न चाहेँ। भट्टराईज्यूलाई विशेष धन्यवाद दिँदै म यस फाइललाई सबै समक्ष प्रस्तुत गर्दै र यस रकमलाई पनि यस मन्दिर व्यवस्थापन समितिलाई हस्तान्तरण गर्न चाहन्छु।
अब जति भ्याएसम्म, अब बजेटले भ्याएसम्म हो हामीले काम गर्ने, त्यसले भ्याएसम्मको हामीले सूर्यविनायक मन्दिर पनि हामीले स्थापना गर्ने भन्ने हाम्रो पुरै सबै हामी टिमको जो अब हिजो पनि हाम्रो त्यसमा टेकेकै यो लक्ष्य लिएर आज पनि हामीले यसलाई निर्माण गर्न हामीले गर्ने नै हो।